फोटो त दिँदिनँ त म त।
भिडियो गर्नु न।
ल ल अब उताबाट बोलाउनु एकजना।
धन्यवाद। हाम्रो जेनजी पुस्तालाई प्रतिनिधित्व गर्ने नवीन मगर भाइले आफ्नो आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। त्यसै गरी हामी कार्यक्रमलाई अगाडि बढाउने लागिरहेका छौँ र यसै क्रममा हाम्रो यस अभियानमा निकै लामो समयदेखि धरानभित्र रहेका सुधार गृहहरूले पनि साथ समर्थन गर्दै आइरहनु भएको छ। त्यसै गरी हामी विभिन्न ब्यानरहरू देखिरहेछौँ अगाडि, भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, पुरुष सुधार गृह केन्द्र भनेर लेखिएको छ।
कालो पत्रेमा होइन, अलि यता है।
त्यसै गरी एना महिला पुनर्स्थापना केन्द्र धरान जेनजी सुधारबाट हुनुहुन्छ भने धरान पुनर्स्थापित समूह पनि हुनुहुन्छ हामीसँग र नव आस्था पुनर्जीवन केन्द्र र त्यस्तै गरी सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र गरेर हामीसँग विभिन्न ब्यानरहरूबाट धरानभित्र रहेका सुधार गृहहरू हामीसँग लामो समयदेखि जोडेर आइरहनु भएको छ। र यसै क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त
साथीभाइ, अनि यहाँ के गरेको हो भनेर पनि बुझेको छैन। खोइ भयो
यो हाम्रो गुडबाट बन्ने चाकु हो। चाकुबारे सबै इतिहास यो टोखाको चाकु हो, गुडबाट बनेको, कुबाट बनेको, सक्खरबाट बनेको
के हो?
यहाँ पनि चाहिँ सबै रोड बनाउँदो रहेछ।
चाकु हो। यहाँ खाटबाट टोखाको चाकु भक्तपुरको जुजु ढौ भने जस्तै हो।
चाकु, यो के भन्नाले यो ए चाकु प्रोडक्सन, यो खाद्य पदार्थ कि के हो?
खाद्य पदार्थै हो, मिठाई हो, चक्लेट हो।
ए त्यही त, चाकु चाकु भन्नुहुन्छ, चाकु भनेको फेरि
टोखा
त्यही हो, त्यो हामीले
हिन्दीमा चाहिँ चाकु होइन,
होइन,
माघे
यसो हेर्छु चाकु त छैन।
चक्लेट हो।
सङ्क्रान्तिमा खान्छ नि त, त्यही हो।
माघे सङ्क्रान्तिमा खाने चाकु हो है यो।
ए ल ल
टोखाबाट, हामी टोखाबाट आएको छौँ। यहाँ बाटोमा मेयर साहबलाई भेटेको हुनाले हामी यो उपहार दिँदैछौँ।
अच्छा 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 ल,
हामी लायन्स क्लबको खाँटबारीमा कार्यक्रम भएको थियो, 325 लाइफ हजुर।
ए लायन्सबाट, अच्छा अच्छा।
हामी ग्रुप 11 जना थियौँ, त्यही भएर अनि यहाँ चार्जिङ स्टेसनमा चार्जिङ गरिरहेको हजुर, जाँदै गरेको।
तपाईँहरू जाँदै गरेको कि आउँदै गरेको? जाँदै गरेको। ल ल ल,
अब टोखाको तपाईँको यो चिनारी पनि उहाँहरूलाई हस्तान्तरण गर्दैछु।
खोइ हाम्रो त्यो आइपुगेन?
हाम्रो यो बुलेटिन पनि छ, बुलेटिन पनि छ, बुलेटिन पनि दिँदैछौँ है।
कहिले आइपुग्छ? कति गते आइपुग्छ हाम्रो माइक? माइक हाम्रो कति गते आइपुग्छ?
आउँदैछ।
कति गते आइपुग्छ अरे?
छोटकार अरे, के छोटकार।
यो कार्तिकभित्र आइपुग्छ अरे माइक?
आउँछ आउँछ अब एकछिनमा।
खोइ के गर्नु त अब, यस्तो छ हाम्रो के।
माइक नभएर अलिकति कार्यक्रममा बोलेको नसुनिएकोले
यो उपहार
ल
माइकको लागि यो चाहिँ
दिनु है
हस् हस्,
भक्तपुरबाट
टोखाको
यो सबैको?
आउनुभएका टोखा, भक्तपुरबाट आउनुभएका
यो हाम्रो बुलेटिन, यो स्मारिका सबै छ यो।
ए ल ल, हस् हस् हस्, धन्यवाद छ,
उपहार दिँदै हुनुहुन्छ। आज बाटोमा
Thank you है,
धन्यवाद छ।
भेटेर
सबैलाई धन्यवाद।
हाम्रो आज होइन हौ, यहाँ माइक पर्खेको। खै त अब के गर्ने? ल धन्यवाद छ तपाईँहरूलाई। यात्रा शुभ रहोस् होइन, यात्रा शुभ रहोस्, कार्य सफल रहोस्। यात्रा शुभ मात्रै रहेर हुँदैन, काम पनि सफल हुनु।
काम त सबै कार्यक्रम हो।
यात्रा शुभ मात्रै भएर भएन। भान्जा बस्नु ल, म धन्यवाद दिन्छु भान्जालाई। आज खतरा बोलेको छ भान्जाले, भरे सुन्छु के बोलेको छ भान्जाले, माइक छैन कि सुनिनँ मैले, भरे सुन्छु ल मिडियामा। कति बजी आइपुग्छ त?
भक्तपुरबाट आइदिनु भएको छ।
ल ल ल सरहरूलाई धन्यवाद छ। आइपुग्न लाग्यो त आइपुग्न लाग्यो, जोकमनीमा आउँदै हो कि? ल ल एउटा फोटो खिचौँ त। ल तपाईँहरूलाई पनि ल यो कसैले पक्रिदिनु, यो कसैले पक्रिदिनु। ल सरी, ल कामै लागेन आज, साथीभाइहरूलाई कामै लागेन।
माइक लागेको
ल ल भयो, धन्यवाद छ, धन्यवाद छ।
भक्तपुरबाट मेयर साहबलाई
ल एकछिन बस, के तपाईँहरूको चार्ज भइसक्यो?
साथहरू चाहिँ
हो
हामी पनि सहभागी
उपहार पनि दिनुभयो उहाँहरूले।
खोइ अह काम गरेन गरेन। ल अब हो त्यतिखेर घर गएर लिएको भए आउँथ्यो होला, आएन। आयो माइक।
कार फटाफट कार।
ल हस्, धन्यवाद, अत्यन्तै खुसी लागेको छ। ल मलाई पनि ल ल हेरौँ।
सदुपयोग फोटो खिचेर गरौँ होइन, समयको सदुपयोग फोटो खिचेर गरौँ। मलाई पनि कहाँबाट यहाँहरू? काठमाडौँबाट। काठमाडौँबाट। यहाँ यो लागु दुर्व्यसन विरुद्धको भेटाउँदैछौँ। यहाँ हाम्रो आइपुग्यो। ल ओइ आउँदैन अरे, आउँदैन अरे, कहाँ छ अरे?
5-6 मिनट आइपुग्न आँट्यो, 5-6 मोटरसाइकलमा आउँदैछ। होइन आइपुग्यो अरे।
भएन, काम लागेन। खोइ ल भएन, काम लागेन, काम लागेन। खोइ माइकहरू छैन हाम्रो, कहाँ आउँछ, कहिले आउँछ,
दाहिने परेछ चन्द्रमा,
कहिले आउँछ, कहिले आउँछ?
दाहिने परेछ चन्द्रमा आउँदैछ।
त्यो परको साथीहरू पनि यतै आउनु भन्नु नि। यता आऊ है भाइ। ल त्यहाँ तपाईँ पनि यहाँ उभिनु, नातिसँग, नातिसँग है। के अरे तेस्रो पुस्ता, तिनवटा पुस्ता होइन, नातिको पुस्ता अनि बाजेको पुस्ता भने तिन पुस्ता, तिन पुस्ते आज भयो होइन त यहाँ पुस्ते भयो है। पत्रकारहरू पर बस्नु पऱ्यो है आज। त्यो यसो कालोमा नबस्नु है, यता आउँ है, यता यता आउँ है।
अलिक यता अलिकति एकछिन धैर्य धारण गर्नु पऱ्यो।
गर्ने होला है, जे जाने ल ओ भान्जाकै सुरुमा राख्नु होइन, अनि यो केन्द्रबाट एकजनाको राख्नु, अनि त्यसपछि मलाई। ए उहाँको
सुधारबार शुक्रबारलाई हामी सुधारबार भन्दै आइरहेका छौँ। आज चाहिँ हामी धरान 13मा 0 पोइन्ट स्थित सुधारको कार्यक्रम लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रममा छौँ। हामी 13 वडावासी भएको, म 13 वडावासी भएको नाताले चाहिँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहे र उपस्थित नगर प्रमुखज्यू र मिडियाकर्मीज्यूहरूलाई हार्दिक नमन गर्दै आजको 175औं दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रममा हामी सहभागी भएका छौँ। हामी सधैँभरि यसरी चोकमा, हरेक चोकमा सुधारको कार्यक्रम गर्दै आइरहेका छौँ। पक्कै पनि यो कार्यक्रमले, यो अभियानले हामीलाई सुधार भएकै महसुस लाग्दैछ, सुधार भइराखेकै छ र अझै पनि हामी अब अभियान गर्दैछौँ। 175औं हप्ता भनेको सानो समय होइन, धेरै लामो समय हो। हामीले हरेक चोकमा, हरेक गल्लीमा हामीले त्यसरी सुधार गर्नुपर्छ। एउटा लागु औषधको नसाले एउटा जीवनलाई चाहिँ एउटा नष्ट बनाउँछ, एउटा परिवारबाट हेला बनाउँछ, एउटा समाजबाट चाहिँ बहिष्कृत बनाउँछ र यो उसमा चाहिँ, यो कुलतमा चाहिँ कोही पनि नफस्नु होला र फसेकोहरूले चाहिँ आफ्नो एउटा सधैँभरि राम्रो जीवन पाइने आफ्नो जीवनलाई चाहिँ सुरक्षित गर्नको लागि, आफू चाहिँ एउटा सम्मानजनक बाँच्नको लागि र एउटा समाजमा, एउटा परिवारमा चाहिँ माया सम्मानका साथ बाँच्नको लागि चाहिँ सबैले कुलतमा नफस्नुहोला र फस्नु भएको छ भने पनि सुध्रिनको लागि हामी बार बार तपाईँहरूलाई आह्वान गर्दै आइरहेका छौँ भन्न चाहे। धन्यवाद।
धन्यवाद अम्बिका खड्काज्यूलाई। त्यस्तै गरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी 175औँ हप्ताको यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानमा छौँ र यसै क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त हाम्रो जेनजी पुस्तालाई प्रतिनिधित्व गर्दै भाइ जबिन मगरज्यूलाई अहिलेको समय उपलब्ध गराउन चाहन्छु।
कक्षा 8बाट आएको। म चाहिँ आज करप्सनको बारेमा भन्न चाहन्छु। हामीले चाहिँ हाम्रो देशलाई अलिक राम्ररी करप्सन नगरेर अगाडि बढाउनुपर्छ। अनि हामीले हाम्रो देशलाई अलिक अगाडि बढाउँदै मान्छेहरूलाई नेपालमै कामहरू खोजेर गराउनुपर्छ। हामीले हाम्रो नेपाललाई आफै अगाडि बढाउनुपर्छ। भविष्यमा हामीले हाम्रो नेपाललाई आफै अगाडि बढाउँदै अगाडि लग्दै राम्रो गर्नुपर्छ। हामीले भ्रष्टाचारहरू अलिक अन्त्य गर्नुपर्छ र अलिक अगाडि बढ्दै राम्रो अगाडि।
धन्यवाद। हाम्रो जेनजी पुस्तालाई प्रतिनिधित्व गर्दै जबिन मगर भाइले आफ्नो आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। त्यसै गरी हामी कार्यक्रमलाई अगाडि बढाउने लागिरहेका छौँ र यसै क्रममा हाम्रो यस अभियानमा निकै लामो समयदेखि धरानभित्र रहेका सुधार गृहहरूले पनि साथ समर्थन गर्दै आइरहनु भएको छ। त्यसै गरी हामी विभिन्न ब्यानरहरू देखिरहेछौँ अगाडि, भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, पुरुष सुधार गृह केन्द्र भनेर लेखिएको छ। त्यसै गरी एना महिला पुनर्स्थापना केन्द्र धरान 13 सुनखरीबाट हुनुहुन्छ भने धरान पुनर्स्थापित समूह पनि हुनुहुन्छ हामीसँग र नव आस्था पुनर्जीवन केन्द्र र त्यस्तै गरी सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र गरेर हामीसँग विभिन्न ब्यानरहरूबाट धरानभित्र रहेका सुधार गृहहरू हामीसँग लामो समयदेखि जोडेर आइरहनु भएको छ। र यसै क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त म धरान फेलोसिप सर्कलका सदस्य राजन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अलि वर आउनुहोस् है, त्यो कालो पत्रेमा धेरै भयो नि।
यसलाई कसरी निर्मूल गर्ने भन्ने कुराहरूमा चाहिँ होइन, तपाईँको नेपाल अधिराज्यभरि नै तपाईँको यस्तो खालको प्रोग्रामहरू चल्नु पऱ्यो के होइन, सबै नगरपालिकामा होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है, सबै नगरपालिकामा त्यहाँको जनप्रतिनिधिहरूले यो खालको प्रोग्राम चलाउनु पऱ्यो होइन। चलाउँदाखेरि निकै हदसम्म निर्मूल चाहिँ हुन्छ जस्तो लाग्छ मलाई होइन। सबै नगरपालिकामा गर्नु पऱ्यो, धरानमा मात्रै नभएर होइन। अनि हामीले लागु पदार्थ विरुद्ध कसरी जनचेतना फैलाउने भन्दाखेरि चाहिँ अब यस्तै प्रोग्राम मार्फत हो क्या होइन, सबैलाई यस्तै प्रोग्राम मार्फत होइन जनचेतना फैलाउनु पऱ्यो होइन। त्यति भएपछि उहाँहरूमा चेतना आयो भने, चेतना पलायो भने निकै हदसम्म निर्मूल चाहिँ हुन्छ जस्तो लाग्छ मलाई होइन। अब भन्नुपर्दा म पनि एउटा चाहिँ पूर्व लागु औषध प्रयोग गर्ने मान्छे होइन, तर अहिले मैले छोडेको 15-16 वर्ष भइसक्यो होइन। यसमा मेरो अनुभवहरू चाहिँ अब त्यस्तै हो। अब लागु पदार्थ सेवन गर्दाखेरि चाहिँ त्यो कति कुराहरू गुमाइन्छ होइन, धेरै कुराहरू गुमाइन्छ क्या।
गाडी चाल
त्यही भएर चाहिँ एउटा त्यस्तै खालको बाटो त्यही भएर म चाहिँ अब यस्तै प्रोग्राम मार्फत सबै गाउँ गाउँमा।
है, not strange, हुनसक्छ, जे पनि हुनसक्छ।
अब यो सबै मैले गरिसकेको छु, उता पनि भइसक्यो होइन।
150 गरी खिच। नमस्कार छ, धन्यवाद दिन चाहन्छु। हाम्रो माइक एनिवेज फाइनली आइपुग्यो। माइक आइपुगेकोमा ताली बजाउँ एकचोटि। ल, माइक आइपुगेकोमा बडो खुसी व्यक्त गर्दै हाम्रा साथीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कार्यक्रम भइराखेको छ एज अलवेज, सदा झैँ। र यहाँ हामी थुप्रै ब्यानर देख्दैछौँ। आज यताबाट ब्यानरहरू पढ्दै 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 हिँड्नु पर्यो। धरान पुनर्स्थापित समूह सुधार सम्भव छ, नेभर गिभ अप भन्ने ब्यानरका साथ आउनुभएको छ हाम्रो चाहिने साथीभाइहरू, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एवं रूपले नव आस्था पुनर्जीवन केन्द्र पुनर्स्थापनाको निम्ति भनेर चाहिँ जाँड रक्सी लागु औषध नखाऊ भन्ने खालको म्यासेज लिएर आउनु भएको छ, उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सहयात्री उपचार केन्द्र पुनर्स्थापना केन्द्र धरान 14 विजयपुरबाट आउनुभएको हाम्रो साथीभाइलाई धन्यवाद दिन चाहन्छु। एवं रूपले भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र पुरुष सुधार केन्द्र धरान 14 पञ्चकन्या पथबाट आउनु भएको छ भने ऐना महिला पुनर्स्थापना केन्द्र हुन्छ नि त, धरान 13 सुनसरीबाट पनि ब्यानर सहित आउनुहुने प्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकारहरूलाई धन्यवाद दिन चाहन्छु, अभियन्ताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, दिदीबहिनी दाजुभाइ सबैजनालाई धन्यवाद दिन चाहन्छु। है, हामी लागु औषध दुर्व्यसन विरुद्ध हामी उभिएका छौँ। हाम्रा आजको हाम्रो चाहिँ भान्जा यता त भान्जाले खतरा चाहिँ तपाईँको विचार अघि राख्नुभयो। यस्ता भान्जा भतिजाहरूलाई विशेष गरी जोगाउन चाहन्छौँ हामी। है, सङ्गतले बिगार्छ। एकचोटि यहाँ बोलौँ त, सङ्गतले बिगार्छ भनौँ त।
सङ्गतले बिगार्छ, सङ्गतले बिगार्छ, सङ्गतले बिगार्छ।
अलिक साह्रो, अलिक साह्रो।
यस, that's like घरको साम्पा। है, साह्रो बोल्ने क्या लाजाइराख्नु होइन। सङ्गतले के गर्छ? सबैले भनौँ, सङ्गतले, सङ्गतले, अब सङ्गतले नै फेरि सपार्छ भनौँ। सङ्गतले सपार्छ, सङ्गतले नै बिगार्छ, सङ्गतले नै सपार्छ। है, राम्रो साथीको सङ्गत गर्यो भने राम्रै बनिन्छ, नराम्रो साथीको सङ्गत गर्यो भने नराम्रै बनिन्छ। यति भन्दा बुझ्छ पनि होला है। उकालो लाग्नु कठिन हुन्छ, ओह्रालो झर्नु सजिलो हुन्छ। फेरि एकचोटि भनौँ त, उकालो जानु कठिन हुन्छ भनौँ, उकालो जानु, सबैले भन्नु न, के लजाइराखेको, उकालो जानु ओह्रालो झर्नु चाहिँ सजिलो हुन्छ। सुध्रिनु चाहिँ अप्ठ्यारो छ, बिग्रिनु सजिलो छ। त्यसले गर्दा म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु, यो उमेरका भाइ भतिजाहरूलाई मिडिया मार्फत भन्न चाहन्छु है, उधोको मोती उधोको गति नरोज्नु, उभो जानु खोज्नु, कोसिस गर्नु सफल बन्नको लागि है। निराश बनेर रमाइलोको पछाडि लागेर लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन। यहाँ धेरै पुनर्स्थापना केन्द्रबाट आउनु भएको छ। उहाँहरूले कोहीले 35 जना भन्दै हुन्थ्यो, अघि नानीलाई सोधेको 35 जना छन् अरे त्यहाँ सुधार गर्नुको लागि। यहाँ कति छ, त्यहाँ कति छ, यसरी चाहिँ तपाईँको सबै युवाहरूलाई चाहिँ सुधार केन्द्रमा राख्नु पर्यो भने मलाई ढुङ्गा बोक्नु कसले सघाउने? सघाउनु पर्दैन कि एक्लै बोकेर बन्छ त देश? बन्दैन। त्यसले गर्दा मलाई ढुङ्गा बोक्न सघाउनको लागि पनि, ढुङ्गा बोक्नु भनेको चाहिँ निर्माण गर्नको लागि क्या, बाटो बनाउनु, भवन बनाउनु, पुल बनाउनु तपाईँको ढुङ्गाको प्रयोग हुन्छ। त्यसले गर्दा सिम्बोलिकली बुझ्नुपर्छ, साङ्केतिक हिसाबमा बोल्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि मलाई सघाउनु पर्यो, हामीलाई सघाउनु पर्यो। राष्ट्र निर्माणमा युवाको भूमिका हुनुपर्दछ। त्यसको लागि लागु औषध सेवनबाट हामीले चाहिँ युवालाई बचाउनुपर्छ। अनि त्यसका लागि चाहिँ ऊ त्यहाँ पनि ए भन्दैछ, देख्ने बित्तिकै रमाइहाल्छ है। यो नानीहरूलाई हामीले बचाउनु पर्यो। नानीहरूलाई बचाउन सकियो भने मात्रै देश बचाउन सकिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो युवा पुस्तालाई बचाउन सकियो भने मात्रै देश बचाउन सकिन्छ। युवा पुस्तालाई बचाउन सकियो भने मात्रै देश बनाउन सकिन्छ।
त्यसले गर्दाखेरि देश देश भनेर हामी कुदिन्छौँ, देश भनेको युवा हो है। त्यो युवा चाहिँ गलत बाटोमा लाग्नु हुँदैन भन्ने हाम्रो प्रयत्न छ। र आज हामीलाई झन्डै 180 हप्ता भइसक्यो, बिचमा थुप्रै हप्ता छुटेको पनि छ, त्यति पहिलादेखि कराइरहेका छौँ र आज कराउँदै कराउँदै धरानतिरको चाहिँ 0 पोइन्ट चोकमा छौँ। ट्राफिक साथीहरूले त्यहाँनिर के अरे हेरिदिनु होला, हामी अलिक कालो पत्रलाई पनि यसो चाहिँ नि ऊ गरिराखेका छौँ, यो के अरे चोक अलिक साँघुरो भएर। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु जो जति सहभागी बन्नुभएको छ है। जो जति सहभागी बन्नुभएको छैन तपाईँहरूले पनि म्यासेज हेरेर तपाईँको चाहिँ सहभागिता जनाउन सक्नुहुन्छ होइन। It doesn't mean तपाईँ आउनै पर्छ, यहाँ ठुलो भिड 1000 जना भेला हुनुपर्छ भन्ने पनि छैन होइन। हामी सिम्बोलिकली उभिरहेका छौँ। हामी चाहिँ नि यसो लागु औषध सेवन नगरौँ भन्ने खालको चाहिँ नि होइन प्लेकार्डहरू उभिएर के अरे तपाईँको चाहिँ पक्रेर चोकहरूमा उभिन्छौँ। त्यो तरिकाले चाहिँ नि हामी सचेतना फैलाइरहेका छौँ भन्ने कुरा सबैलाई जानकारी गराउन चाहन्छु। लागु औषध सेवन नगरौँ, लागु औषध सेवन नगरौँ, लागु औषध सेवन नगरौँ भन्नु त लागु औषध सेवन नगरौँ होइन, सेवन नगरौँ, अरूलाई पनि नखुवाउँ भने के, लागु औषध बोकेर पनि नहिँडौँ ल। हुन्छ नि युवा ऊ त के हिँड्थ्यो र, ऊ त अब कुनै भइहाल्यो, ऊ जस्तो मान्छेहरू हिँड्नु हुँदैन। यहाँ मिडिया मार्फत भन्दैछु, लागु औषध सेवन होइन खाएको चाहिँ थिइनँ बोकेको भनेर पनि पक्राउ परेर जेलमा बसिरहेको छ मान्छे होइन। किन बोकिराख्नु त्यस्तो चाहिँ नि होइन, तपाईँको पक्राउ पर्ने खालको कुरा। र अर्को कुरा लागु औषध बेचबिखन पनि नगरौँ। के गरौँ? नगरौँ, लागु औषध बेचबिखन नगरौँ। कतिले चाहिँ लागु औषध बेचेर घर बनाउनु खोजेको होला, हुँदैन। घर त उता तल झुम्कामा, झुम्कामा हो घर त फेरि। मैले बारम्बार भन्छु नि होइन, श्रीमतीलाई पाल्नको लागि तपाईँको चाहिँ नि बेचेको भन्छ, भरे तल तपाईँको चाहिँ जेल पऱ्यो भने भोलि आउँदाखेरि श्रीमतीले पर्खिरहेको हुन्छ, यस्ता फटालाई पर्खिन्छ, अर्कोसँग गइसकेको हुन्छ होइन। अनि जसको लागि त्यस्तो गरेको उही आउँदा छैन होइन, अनि बित्थामा गएर झुन्डी मर्नुपर्छ। त्यो खालको चाहिँ नि होइन नियति नभोगौँ कसैले पनि भन्न चाहन्छु। र कोही कसैले त्यो बेचेर पैसा कमाउन चाहन्छु भनेको छ भने त्यो भ्रम मात्रै हो। प्रहरीले आज नत्र भोलि नत्र पर्सि नत्र कुनै न कुनै दिन पक्रिन्छ नै, पक्रेपछि तल तपाईँको झुम्कामा गएर बस्ने हो। त्यसले गर्दाखेरि लागु औषध बेचबिखनमा कोही कसै तपाईँको चाहिँ लागेको छ भने तुरुन्त छोडिहाल्नुहोस् त्यो है। प्रहरीले खोजिरहेको छ, हामीले खोजिरहेका छौँ। त्यो खोज्नको लागि पनि यो अभियान चलाउनुपर्छ। खालि यसरी गरेर लाटा जस्तो उभिएर मात्रै पनि हुँदैन होइन। त्यस्तो कहीँ कतै चाहिँ यसो छ भने ठ्याक्क चाहिँ आँखा घुमाउने भनिदिइहाल्ने प्रहरीलाई है। प्रहरी गएर चाहिँ करेक्ट झाप गर्छ। हाम्रो प्रहरी साथीहरू पनि त्यहाँ प्रहरीको लागि पनि ताली बजाउनु एकचोटि। बिचरा दुःख गरेको गरेकै, दुःख गरेको गरेकै होइन, शान्ति सुरक्षाको लागि अनेक परेको दुःख सहेर। त्यसले गर्दाखेरि त्यो तरिकाले जाने हो। र यहाँहरू सबैजनालाई मैले बुझ्ने गरी बुझ्ने शैलीमा भन्छु है, लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन, यति भन्न चाहन्छु। धेरै कुरा गरेर तपाईँको चाहिँ अलिक अघि समयमा माइक आइपुगेको भए त हुन्थ्यो। माइक झन् धन्न कार्तिकभित्रै आइपुग्यो। म त मङ्सिर लाग्छ कि भनेको थिएँ, कार्तिकभित्रै आइपुग्यो। अब कहिलेकाहीँ यस्तै पनि रमाइलो हुँदो रहेछ। तर रसिक भाइले यो माइक पक्रिन्छ अर्को हप्तादेखि होइन, माइक लिएर आउँछ है। त्यो चिज हो, अरूको आशा हेर्दैन। श्रमदाताले अरूको आशा हेर्छ? म हो श्रमदाता भनौँ त, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास हो अरूको।